नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेको लिटरेचर सेक्सनको पोइमको पनि युनिट 1 मा रहेको अ डे पोइमको एक्सर्साइजको भिडियो लिएर आएको छु। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले कक्षा 12 कै यही अ डेको समरी एकदमै राम्रोसँग नेपालीमा नै एक्सप्लेन गरेर हजुरलाई चाहिँ समरी पनि मैले प्रदान गरिसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको लास्टमा एउटा इन्ड स्क्रिनमा चाहिँ हजुरले भिडियो देख्न सक्नुहुन्छ अ डे भनेर, त्यसमा चाहिँ क्लिक गर्न पनि सक्नुहुन्छ र यस युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ र यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। र पहिला समरी बुझ्नुभयो भने यसका एक्सर्साइजका कुराहरू एकदमै सजिलोसँग बुझ्नुहुन्छ र हामीले एक्सर्साइजबाट नै समरी पनि बनाउन सक्छौँ, किनकि यो एउटा पोइम हो। पोइममा चाहिँ एकदमै सजिलो तरिकाबाट हामीले बुझ्न पनि सकिन्छ है त। ल, अब चाहिँ मैले यो पोइमको बारेमा यो सम्पूर्ण पहिला प्रश्न उत्तरको बारेमा मैले भन्छु, त्यसपछि बाँकी समय भयो भने चाहिँ बाँकी कुराहरू पनि मैले बताइदिइहाल्छु है त। ल, अब चाहिँ हामी अन्डरस्ट्यान्डिङ the text भन्छ नि, यो चाहिँ हामीलाई इक्जाममा सोधिरहने क्वेसन एकदमै यो अडेबाट चाहिँ लगभग क्वेसन आएकै छ, त्यसैले यो चाहिँ एकदमै ध्यान दिनुहोस् है त। ल, अब हेरौँ, How does the poet describe the morning sun in the first stanza? र यहाँ कसरी चाहिँ पोइट कविले चाहिँ मर्निङ सन बिहानको सूर्यलाई पहिलो अनुच्छेदमा कसरी डिस्क्राइब गरे? अब यसको बारेमा त हामीले अगाडिको भिडियोमा समरी हेऱ्यौँ, जहाँ चाहिँ के भनेको छ भन्दा जब चाहिँ पहिलो स्ट्यान्जामा भनेको छ जब चाहिँ स्क्वायरलहरू रनिङ हुने अनि बिहानको त्यो सूर्य उदाउँदाखेरि चाहिँ कसरी यहाँ मैले भन्छु, त्यसपछि बल्ल बुझौँ है त। In the first stanza the poet describe the sunrise as the morning sun. यो पहिलो अनुच्छेदमा चाहिँ बिहानको सूर्यलाई सूर्योदय जसरी चाहिँ वर्णन गरेका छन्। कसले? पोएटले। She says that she know the mystery of the sunrise. She says that how the sunrise and make the steeple shine. र यहाँ के भन्नु भन्दा उनले भन्छन् कि सूर्योदयको चाहिँ रहस्यको बारेमा उनलाई थाहा छ र उनले फेरि पनि के भन्छन् भन्दा कसरी सूर्य उदाउँछ र कसरी चाहिँ स्टिपल साइन भन्छ कि। स्टिपल साइन भन्नेको अर्थ यो के हो भन्दा जब स्टिपल्स भनेको चाहिँ त्यो मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ जुन समरीमा, त्यो गजुर मन्दिरको गजुरबाट चाहिँ सूर्य उदाएको देखिँदा त्यो एमिथिस जस्तो धातुमा चाहिँ टल्किन्छ भनेर हामीले अगाडि समरीमा नै कुरा गरिसकेका छौँ। त्यसैले त्यो कुरा चाहिँ मैले यहाँ भनिनँ है त। ल, यहाँ चाहिँ क्वेसनले भनेको एन्सर मात्र। She compare the sunrise as quick as squirrels move. Symbolically the sunrises refer to beginning of life, that is birth. र यो पहिलो क्वेसनले यहाँ के भन्नु भन्दा उनले चाहिँ बिहानको सूर्यलाई त्यो लोखर्केको चाल जत्तिकै छिटो चाहिँ के गरेकी छिन् भन्दा उदाउँछ भनेर कम्पेयर गरेकी छिन्। र अर्को साङ्केतिक रूपमा प्रतीकात्मक रूपमा चाहिँ हामीले के भन्न सकिन्छ भन्दा सनराइज भनेको चाहिँ जीवनको सुरुवात हो, अर्थात् सनराइज भनेको चाहिँ जन्म हो भनेर हामीले समरीमा पनि भनेका थियौँ। यही कुरालाई यहाँ लेखियो। अनि दोस्रो क्वेसनमा जाउँ। What does the line the news like squirrels run mean? Squirrels run मिनको अर्थ चाहिँ के हो कि? अब यसको अर्थ भनेको जसरी स्क्विरलको चाल जत्तिकै छिटो चाहिँ दुकुर्छ, स्क्विरल जति छिटो दुकुर्छ नि त्यत्तिकै छिटो नै सूर्यका किरणहरू चाहिँ पृथ्वीमा चाहिँ फैलिन्छन् भनेर यो कुरालाई हामीले लेख्ने हो। The line the news like squirrel run means the news of rising of the sun along with its rays spread as quick as squirrel move. उदाउँदो सूर्य चाहिँ सूर्यका किरणहरू चाहिँ जसरी स्क्विरलको चाल जतिको छिटो फैलिन्छ नि, स्क्विरल जति छिटो दुकुर्छ नि, त्यसरी नै सूर्यका किरणहरू पनि फैलिन्छन् भनेर हामीले यहाँ भनियो। Both the arrival of the sun and the running of the squirrel are same for the poet. र यहाँ अर्को कुरा, जब सूर्यको आगमन र सूर्य उदाउनु, सनराइज पनि भन्न सकिन्छ, सूर्यको आगमन र स्क्विरलको रन चाहिँ सेम हो। कसको लागि? पोइटको लागि। किन? जसरी स्क्विरल दुकुर्छ त्यसरी नै सूर्यका किरणहरू फैलिन्छन् भनेर बुझ्न पर्यो है त। ल, अनि यहाँ हेरौँ सी नम्बरमा, What do you understand by the line the hills untied their bonnets?
हिल्सबाट चाहिँ त्यो बोनेटहरू के, त्यसको कभर चाहिँ, कभर भन्न पनि सकिन्छ, त्यो चाहिँ हटेर जानुको अर्थ यसको बारेमा चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्यो। The line "the hills untied their bonnets" means, यसको मिनिङ भनेको के भन्दा जब सूर्य उदाउनुभन्दा पहिला चाहिँ हिल्सहरूलाई डार्कनेसले अनि उसको मिस्ट अनि त्यो के भन्छ भन्दा धुवा भन्न सकियो अनि अँध्यारो भाग, त्यसले चाहिँ के गरेको हुन्छ भन्दा त्यो ढाकेको हुन्छ कि त्यसलाई चाहिँ पहाडलाई चाहिँ ढाकेको हुन्छ। त्यो चाहिँ जब सूर्य उदाउँछ नि तब सबै हटेर जान्छ। त्यही हो अर्थ। The line "the hills untied their bonnets" mean the hills reveal their natural beauty before sunrise. जब सूर्योदय अगाडि हुनुभन्दा अगाडि चाहिँ हिल्सले आफ्नो नेचुरल ब्युटीलाई, प्राकृतिक सौन्दर्यतालाई प्रकट गरेको हुन्छ। The hills are covered with cloud, mist and darkness. र यो हिल्सलाई चाहिँ यो के भन्छ बादलले अनि कुहिरोले, कुहिरो अथवा धुवाँ भन्न सकिन्छ, र त्यो अँध्यारो भागले चाहिँ के गरेको हुन्छ, ढाकेको हुन्छ, टोपी जस्तो आकारमा चाहिँ ढाकेको हुन्छ। कसलाई? हिल्सलाई। But the hills throw away their bonnets when the rays of the sun visit them. जब सूर्यका किरणहरू हिल्स सामु भिजिट गर्छन् तब हिल्सले चाहिँ ती बोनेटहरूलाई के गर्छ भन्दा हटाएर फाल्छ। This lines also means all the hills look beautiful in fine green color with the sunlight. जब सूर्यका किरणहरू आउँछन् तब चाहिँ यो यसको अर्थ पनि, अर्को अर्थ के हो भन्दा जब सूर्यका किरणहरू चाहिँ यो हिल्समा आउँछन् तब चाहिँ एकदमै ब्युटिफुल देखिन्छ। कस्तो कलरमा? हरियो कलरमा चाहिँ एकदमै ब्युटिफुल देखिन्छ भनेर यहाँ भन्यो। अनि अगाडि, Is the speaker watching the morning sun? Why not? के स्पिकरले बिहानको सूर्य हेरेका हुन्? हुन् भने किन र होइनन् भने किन हेरेनन्? अब यहाँ त एउटा चाइल्डले हेरेको छ, चाइल्ड भनेकै स्पिकर हो यो कवितामा। अब हामीले भन्न सकिन्छ, Yes, the speaker is watching the morning sun. र यो इक्जाममा पनि आएको क्वेसन हो है त। ल यो yes, the speaker is the watching the morning sun. सूर्य अर्थात् स्पिकरले चाहिँ बिहानको सूर्य हेरेका हुन्। द किन भन्दा because the poem begins with the speaker describing how the sunrise and the events that occur after sunrise. र यहाँ किनभने यो पोइम कसरी सुरु भएको छ भन्दा स्पिकरले चाहिँ कसरी सनराइज हुन्छ र सनराइज पछिका घटनाहरू कस्ता कस्ता हुन्छन्, कसरी अगाडि बढ्छन्, यो कुरा चाहिँ वर्णन गर्ने क्रममा नै यो पोइमको सुरु भएको छ भनेर भन्यो। अनि the speaker shows excitement on singing bird, hills, rising sun itself, etc. र स्पिकरले चाहिँ बर्डले गीत गाउँदा, बोबोलिङ्क्सले गीत गाउँछ भनेर पढिसकेका छौँ। हिल्सहरूबाट चाहिँ ती बोनेट्सहरू हटेर जाँदा अनि सूर्य उदाउँदा चाहिँ एकदमै कस्तो देखिन्छन् भन्दा एक उत्साहित देखिन्छन् कि एक्साइट देखाउँछन्, excitement. This situation prove that, यी अवस्थाबाट चाहिँ हामीले के कुरा प्रमाणित गर्न सकिन्छ भने the speaker is watching the morning sun. स्पिकरले चाहिँ बिहानको सूर्य हेरेकै हुन् भन्ने कुरा यसबाट चाहिँ हामीले प्रमाणित गर्न सक्छौँ। ल अब हामी चाहिँ क्वेसन नम्बर ईमा पुगिसकेका छौँ र क्वेसन नम्बर ईमा भनेको छ कि how does the sunset, कसरी चाहिँ सूर्य अस्ताउँछ त, कसरी सूर्य उदाउँछ भन्ने कुरा त हामीलाई थाहा भयो। हामीले सूर्य उदाउनुलाई चाहिँ हामीले जब चरा जुन बोबोलिङ्क्सले गीत गाउन सुरु गर्छ, त्यसपछि हिल्सबाट चाहिँ बोनेटहरू हटेर जान्छन्, त्यसपछि चाहिँ जब सूर्य उदाउँदा चाहिँ त्यसका किरणहरू रिबन जसरी चाहिँ आउन पृथ्वीमा आउँछन् भन्ने कुरा, त्यति कुरा हामीले बुझ्यौँ। स्क्वायरलको रनसँग जत्तिकै छिटो चाहिँ सूर्यका किरणहरू आउँछन् रिबन जसरी भनेर सूर्य उदाउनुले हामीले उदाहरण दिन सकिन्छ भने अब अस्ताउँछ कसरी? तब क्वेसनलाई हामीले समरी पनि पढिसकेका छौँ कि सूर्य कसरी अस्ताउँछ भन्ने बारेमा चाहिँ स्पिकर चाहिँ यसमा यो पोइममा चाहिँ जानकारी छैनन्, किनकि उनलाई थाहा छैन। र यसको एन्सर हेरौँ, त्यसपछि बताउँला। The speaker says that she is unsure or unknown to the sunset. स्पिकरले भन्छन् कि उनलाई सूर्य अस्ताउने बारे कुनै थाहा छैन, जानकारी छैन, उनी स्योर छैनन्। All she know that The sun goes away taking all the happiness, joy and leave unhappy and gloomy dark. र उनलाई के मात्र थाहा छ भने जब सूर्य जहाँ अस्ताउँदाखेरि चाहिँ सूर्यले अनह्याप्पी अनि अँध्यारो, बेखुसी अनि अँध्यारोलाई चाहिँ छोड्ने र उदासलाई छोड्ने र उसले चाहिँ सबै ह्याप्पी र आनन्द लिएर जान्छ र अँध्यारो र मात्र उदासलाई मात्र नराम्रो कुरालाई मात्र छोडेर जान्छ भन्ने कुरा चाहिँ उनलाई थाहा छ। The speaker tells of purpling of the sky as the sunset and the sky turns complete dark. र उनले के कुरा बताउँछिन् भन्दा जब चाहिँ आकाश पर्पलिङ स्टाइलमा जान्छ, पर्पलिङ भनेको चाहिँ यो के भन्दा बैजनी आकारमा जान्छ, तब चाहिँ स्पिकरले भन्छन् कि सूर्य अस्ताउँछ र सूर्य अस्ताइसकेपछि आकाश चाहिँ कम्प्लिट रूपमा चाहिँ अँध्यारो हुन्छ भन्ने कुरा मात्र उनले चाहिँ के गर्छिन् भन्दा बताउँछिन्। विच जब आकाश अँधेरो हुन्छ जब त्यसलाई सूर्य अस्ताएको रूपमा चिन्छिन् र सूर्य अस्ताउनु भनेको which symbolize the inactivities associated with dying. र त्यसले चाहिँ मृत्युको चाहिँ के गर्छ भन्दा सङ्केत गर्छ, मृत्युलाई चाहिँ यसले जनाउँछ भनेर यहाँ हामीले चाहिँ के गरियो, सनसेट, how does the सनसेटको answer लेखियो। र अब यो पाठमा चाहिँ अझै एउटा महत्त्वपूर्ण क्वेसन यहाँ हेरौँ। र यो क्वेसन चाहिँ हामीलाई इक्जाममा लगभग आइरहेकै क्वेसन हो र सजिलो पनि छ, यो चाहिँ हामीले बुझ्नु पनि पर्यो है त। ल यहाँ भनेको छ कि what according to the speaker is a day, के स्पिकरका अनुसार अ डे के हो? यसको मतलब अब सनसेट भनेको डेथ भनेर भर्खरै पढिहाल्यौँ, सनराइज भनेको बर्थ भनेर हामीले समरीमा पनि पढिसकेका थियौँ। अब अ डे चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले यो पोइन्टमा जान्नु पर्यो। मैले समरीमा पनि बताएको थिएँ कि सनराइज, सनसेट र अ डे यी तिनवटा कुरालाई चाहिँ कम्पेयर कसरी गरिएको छ भनेर मैले त्यो सुरुमै बताएको थिएँ, त्यसैले त्यो भिडियो चाहिँ हेर्नु होला है त, एकदमै महत्त्वपूर्ण पनि छ र बुझ्न पनि बुझिन्छ। अब यहाँ अ डे चाहिँ के हो? अ डे एउटा दिन भनेको यो चाहिँ मानिसको जीवनको एउटा चरण हो, जुन तिनवटा चरण बर्थ, डे अनि बर्थ अनि उसको यात्रा जर्नी अफ लाइफ भन्न सकिन्छ र डेथ। अब यहाँ हेरौँ, according to the speaker a day is a stage of human life. मानव जीवनको चाहिँ चरण हो कि एउटा चरण हो कि एक दिन एउटा चरण हो। अब यहाँ पोइन्टमा फेरि अ डे भनेको एउटा दिन भइहाल्यो भने यो चाहिँ मानव जीवनको चरण, मानिससँग तुलना गर्दा चाहिँ एउटा जीवनको चरण हो। A day is the journey of life. A day चाहिँ यहाँ के भनौँ भन्दा जीवनको यात्रा हो कि अ डे के हो? जीवनको यात्रा हो। Which begins from birth and end with death. अब यहाँ के भनौँ, कसरी सुरु हुन्छ भन्दा जन्मबाट सुरु हुन्छ र मृत्युमा चाहिँ अन्त्य हुन्छ। के भन्दा जर्नी अफ लाइफ, जन्मबाट सुरु भएर मृत्युमा अन्त्य हुन्छ। It can be compare to human stage like birth, maturation and death with sunrise, noon and sunset. र यो कुरा त मैले अगाडि पनि भनेको थिएँ जुन समरीमा पनि। र यहाँ भनेको छ कि यो अ डेलाई चाहिँ it can be compare to human stage, मानिसको जीवनको चरणलाई हामीले चाहिँ कम्पेयर गर्न सकिन्छ, जस्तै birth, maturation and death. Birth भनेको अब जन्म भइहाल्यो, मेचुरेसन भनेको यो परिपक्वता जुन जन्मबाट सुरु हुन्छ मृत्युमा अन्त्य हुन्छ भनेका थियौँ नि, त्यही अ डे हो कि डे पोइन्टमा चाहिँ डे भनेर बुझ्नु पऱ्यो। र डेथ भनेको मृत्यु, यसलाई चाहिँ सनराइजलाई बर्थसँग, नुनलाई मेचुरेसनसँग र सनसेटलाई चाहिँ डेथसँग चाहिँ के गर्न सकिन्छ भन्दा कम्पेयर गर्न सकिन्छ। A day is the one which leads the children from the innocent to experience. र अ डेले चाहिँ के जुन चिल्ड्रेनहरू बालबालिकाहरूलाई चाहिँ बालबच्चाहरूलाई चाहिँ यो निर्दोषताबाट चाहिँ अनुभवतर्फ लैजान्छ कि। सुरुमा जन्मिँदा बित्तिकै उनीहरूलाई केही पनि थाहा हुँदैन, उनी निर्दोष नै हुन्छन्, इनोसेन्स हुन्छन्। र पछि चाहिँ उनीहरू क्रमशः काम गर्दै गइसकेपछि उनीहरू एक्सपिरियन्स अनुभवतर्फ जान्छन् र अन्त्यमा डेथ हुने हो। र यो अ डेको according to the speaker is a day, स्पिकरका अनुसार अ डे भनेको जीवनको यात्रा हो, मानव जीवनको चरण हो भनेर हामीले बुझे हुन्छ। र यो कवितामा चाहिँ हामीले बुझ्नुपर्ने कुरा यति हो र यसबाट पनि हामीले समरीको कुरालाई बुझ्यौँ भने एकदमै सजिलो तरिकाबाट गर्न सक्छौँ। र समरीको भिडियो चाहिँ कृपया त्यो भिडियो हेरिसकेपछि यी क्वेसन एन्सर पनि एकदमै सजिलो तरिकाबाट बुझिन्छ।
समरीमै भएको कुरालाई मैले यहाँ उल्लेख गरेको छु, किनकि सरल भाषामा। र यस्तै प्रकारका आउँदो भिडियोमा अन्य पोइमहरू, अन्य पाठका पनि र अन्य इङ्ग्लिस मात्र नभएर यस युट्युब च्यानलमा विभिन्न विषयका चाहिँ यस्तै प्रकारका भिडियोहरू आइरहेका छन्, आउँछन्, आउनेछन्। त्यसैले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन अन गर्नुभयो भने हजुरलाई नोटिफिकेसनको रूपमा आउँछन्। र यो भिडियो मन परे लाइक र कस्तो भइदिए हुन्थ्यो कमेन्ट गर्नुहोला र साथीकोमा सेयर पनि गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।